तपाईँले कुन हिसाबले यो तल्लो स्तरको शब्द उच्चारण अथवा भनौँ लेखेर हामीप्रति व्यङ्ग्य गर्नुभयो, किन गर्नुभयो? तपाईँले युट्युबर भन्नेहरू भन्दै गर्दा सुन्नु न, मेरो यति मात्र हो क्या, हामी होइन, हामी यहाँ बस्नु औचित्य छ छैन यति होइन भने तपाईँले किन डिलिट गर्नुभयो त्यो?
यो प्रश्न चाहिँ तपाईँहरू मैले दिने जवाब मैले दिइसकेँ जस्तो लाग्छ। अब बाँकी प्रश्न चाहिँ तपाईँले आफैले गर्नुभयो भने मजा आउँछ होला कि। एक
तपाईँ सही हुनुहुन्थ्यो भने।
गरेको छैन, म तपाईँको प्रश्न फेस गरेर चाहिँ म सार्वजनिक गर्छु भनेर डिलिट गरेको छैन, मैले अघि नै पब्लिक गरिसकेको छु, हेर्न सक्नुहुन्छ।
त्यो भने होइन, पक्कै पनि होइन। र भन्नु भएको छैन भने चाहिँ उहाँले सरी भन्नुपर्छ, त्यो गलत हो।
म तपाईँहरूको अगाडि शिर झुकाउँछु। र सरी भन्ने एउटा यस्तो शब्द छ, सरी भन्ने शब्दले संसारमा जस्तोसुकै ठुलो मिसअन्डरस्ट्यान्डिङलाई पनि त्यसले जोड्न सक्छ। त्यस कारणले यो आजको समारोहमा म उमेरको हिसाबले सबैभन्दा सिनियर मै होला। यो बिचको कुराहरूलाई छोडिदिनुहोस्, म तपाईँहरूसँग सरी भन्न चाहन्छु।
तपाईँले दुई चारजना युट्युबर गोजीको मिडिया बोकेर हिँड्ने तपाईँहरू होइन र?
सुन्नु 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 सुन्नु, हामीले चाहिँ यस्तो कसैलाई पनि बोकेर हिँडेको छैन।
किन होइन?
आजसम्म मैले सही र गलतको कुरा गरेको छैन, मैले प्रश्न फ्याँकेको हो।
सुन्नुहोस् न, अझै पनि तपाईँ सही हुनुहुन्छ।
म पनि तपाईँ जस्तै जर्नलिजमको स्टुडेन्ट हो।
तपाईँले स्पष्ट लेख्नु भएको छ क्या, म यो तपाईँसँग डिस्कसन गर्दिनँ कि सर, म प्रतिनिधित्व प्रश्न हो, हामी यहाँ बस्नु कतिको औचित्यपूर्ण छ यति भनिदिनुहोस्।
सुन्नु न सुन्नु, युट्युब जर्नलिजम मैले त्यही भन्न खोजेको कि सुन्नु, यदि मैले जवाब दिइसकेँ, एकदम औचित्यपूर्ण छ। यदि म यसमा गलत प्रमाणित हुनुपर्छ तपाईँहरू एकदम सही हुनको लागि। यदि म 100% गलत भएँ भने तपाईँहरू ठिक ठाउँमा हुनुहुन्छ, र यदि तर म 1% मात्रै पनि सही भएँ भनेदेखि चाहिँ तपाईँहरूले आफूलाई पनि प्रश्न गर्नुपर्छ भन्छु।
ठिक छ, सिनेमाको प्रश्न नगर्न पनि पाइयो, बगाइदा पाइयो, तर सिनेमाको सम्मानको लागि, सिनेमा मेकरको सम्मानको लागि यदि तपाईँहरूलाई पनि केही प्रश्न गर्न मन छ भने प्लिज गरिदिनु होला।
अरू सब सुन्नु हो, अरू सबैजना आइपुग्दाखेरि चाहिँ
यति राम्रो फिल्म बनाउनु भएको छ, 7 करोड फिल्म बनाउनु भयो, तर तपाईँको सोचको गरिब मानसिकता कम्तीमा त्याग दिनु होला, हाम्रो लागि अनुरोध छ, हात जोडेर।
त्यही म 100% गलत भएँ भनेदेखि तपाईँहरूले जित्नुहुन्छ, तर 1% पनि कुनै दिन म प्रमाणित हुने दिन आयो भनेदेखि चाहिँ आफूलाई प्रश्न गर्नु होला।
यति हो, गरिब मानसिकता त्याग दिनु होला सर।
Thank you.
लगानी गर्नुभएको छ 7 करोड, तर पैसाकै लागि युट्युबर आएन भन्नुभयो।
तपाईँहरूले पनि फेरि
यो प्रश्न चाहिँ मलाई चित्तै बुझेन र मैले प्रतिनिधित्व प्रश्न गरेको, यहाँभन्दा म केही पनि भन्न चाहन्न।
युट्युबर भनेको युट्युब, तर म अहिले फेरि लास्ट कन्क्लुजन दिन्छु, युट्युब जर्नलिजम गर्ने तपाईँ जोसुकै हुनसक्छ, तपाईँहरूले पनि आफैले चाहिँ प्रश्न गर्नुहोस्।
हरिवंश आचार्यको काम अभिनय गर्ने हो भन्दैमा उहाँले पारिश्रमिक नलिकन काम गर्नुहुन्न, धर्म मात्रै निर्वाह गर्नुहुन्न नि त। त्यही भएर यो मात्रै हो, यति नै मात्रै गरेँ मैले तपाईँलाई। म हरिवंश,
डिसरेस्पेक्ट अथवा अपमान भएको अनुभव भएको छ भने होइन, त्यसको लागि चाहिँ म लगायत हाम्रो टिम हामी चाहिँ साँच्चीकै मनदेखि माफी माग्न चाहन्छौँ होइन।
फिल भएको छ भने त I'm sorry मैले अहिले पनि भनिसकेँ। त्यसरी बुझ्नु भएको छ भने चाहिँ म त्यसलाई माफी चाहन्छु। तर मैले जनरलाइज गर्न खोजेको छैन, तर एकजना पनि नआइपुग्दाखेरि चाहिँ मलाई अचम्म लागेको चाहिँ थियो। यदि तपाईँहरू सबैले त्यसरी लागेको छ भने त्यसलाई चाहिँ म माफी चाहन्छु, तर एकजना पनि नआइपुग्दा चाहिँ किन नआएको, सबैजना साथीहरूसँग भेटघाट हुँदाखेरि किन नगएको होला भनेर मलाई त्यो एउटा चित्त दुखाइ पनि थियो।
तपाईँले भन्न खोजेको कुरामा चाहिँ मलाई अझै क्लियर गर्न मन लाग्यो। यिनीहरू आएनन् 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 कन्टेन्ट बनाउन भन्नुभयो, कहाँ चाहिँ आउने त? तपाईँले एउटा इभेन्ट गर्नुभएको छैन अहिलेसम्म। तपाईँले भ्रिकुटी मण्डपमा एउटा हरिवंश आचार्यज्यू जानुभएको थियो, त्यो अफिसियल इभेन्ट थिएन, हाम्रो अफिसियल इन्भिटेसन नै थिएन। त्यसमा तपाईँको मिडिया कोअर्डिनेटरले भिडियो पठाउनु भएको थियो, त्यो डिजिटल मिडियामा क्रिएट गर्ने जसलाई उपलब्ध छ उहाँले आफ्नो मिडियमबाट त्यसलाई पब्लिस गर्नुभएको छ। अब गइदिने कहाँ भन्नु त? कहाँ चाहिँ रहेछ यो भुटानको अफिस भन्दै खोज्दै आउनुपर्ने हो कि हामी? त्यसमा मिडिया कोअर्डिनेटर किन राख्नु भएको तपाईँले? मिडिया कोअर्डिनेटर त मेडिएट गर्ने हो फिल्म र पत्रकारको बिचमा, होइन कि? मिडिया कोअर्डिनेटर नराख्नुहोस्, डाइरेक्ट कन्ट्याक्टमा बस्नुहोस्।
यो चलचित्र उत्कृष्ट बन्दै गर्दाखेरि यसको लागत कति होला सर भनिदिनुहोस् न।
Thank you तपाईँको प्रश्नको लागि। हामीले यो सुरुमा चाहिँ 3-4 करोडमा सक्छौँ भनेर सुरु गरेका थियौँ, तर गर्दै जाँदाखेरि अब त्यो नयाँ ठाउँमा सबै कुराको आकलन अनुमान हामीलाई पनि भएन। तर अहिले हामीले सरस्वती गर्दाखेरि हाम्रो $5 लाख खर्च भएको छ, अराउन्ड 7 करोड।
भनेको नेपालीमा 7 करोड लगानी गर्नुभएको छ। यो के को लागि गर्नुभएको त्यो पनि भनिदिनुहोस् न।
सिनेमा एक त अब सिनेमा दर्शकहरूलाई, संसारभरको दर्शकहरूलाई देखाउन बनाएको सिनेमा, अनि यो सिनेमा चाहिँ हामीले नेपाली अडियन्सलाई मात्र टार्गेट नगरेर संसारभरिको ग्लोबल अडियन्सले पनि हेर्न सक्ने गरी र त्यो कन्टेन्ट चाहिँ ग्लोबली जुनसुकै दर्शकले हेर्दाखेरि पनि उहाँले रिलेट गर्न सक्नुहुन्छ भनेर ग्लोबल संसारभरिको दर्शकलाई लान सकिन्छ कि भनेर त्यति आँट गरेको हजुर।
उद्देश्य। यो व्यावसायिक हो कि होइन चलचित्र?
चलचित्र बनाएर बजारमा ल्याइसकेपछि हरेक चिज व्यावसायिक नै हुन्छ।
मेरो मूल प्रश्न कहाँनिर रह्यो भने तपाईँले केही दिन अगाडि एउटा स्ट्याटस लेख्नुभयो र त्यो डिलिट पनि गर्नुभयो। तपाईँको स्ट्याटस म पढेर सुनाउन चाहन्छु है, म सुनाउन चाहन्छु।
डिलिट सुन्नु हुन्छ,
तपाईँले के लेख्नुभयो भने फिल्मले पैसा नबाँड्ने भनेपछि युट्युबरवाला पत्रकार भन्नेहरू है, नोटिस गर्नु होला, भन्नेहरू, तपाईँले पत्रकार पनि भन्नुभएको छैन, भन्नेहरू चाहिँ छेउछाउमै सम्पर्कमै नआउने रहेछन्।
आएन धेरै भयो।
छन् गेडी क्यामेरा तेरी, छैनन् गेडी क्यामेरा टेढी। यो तपाईँ आफू व्यावसायिक चलचित्र बनाउने, नाफा कमाउने उद्देश्य सहित बिचमा अरू धेरै कुराहरू होलान्, अनि तपाईँले हामी जस्ता जो सङ्घर्ष गरिरहेको छौँ मिडिया फिल्डमा केही गरौँ भनेर न्यू मिडिया कन्टेन्ट क्रिएटर भन्छौँ है, मैले चाहिँ त्यो भन्छु र मेरो साथीहरूले पनि सम्भवतः त्यही प्रश्नको प्रतिनिधित्व गर्दै आउनुभएको छ। आज धेरैले बहिस्कार पनि गर्नुपर्छ भनेका थिए, यद्यपि म चाहिँ पानीमा रुच्दै पनि तपाईँलाई यो प्रश्न गर्नुपर्छ भनेरै आएको।
Thank you, thank you आउनुभएको।
तपाईँले कुन हिसाबले यो तल्लो स्तरको शब्द उच्चारण अथवा भनौँ लेखेर हामीप्रति व्यङ्ग्य गर्नुभयो, किन गर्नुभयो?
ठिक छ, सुन्नु, सबभन्दा पहिला मैले लेखेको यो कुरा 100% गलत छ नि होइन? तपाईँलाई सोध्दैछु प्रश्न, होइन प्रश्न सोध्दैछु, मैले लेखेको 100% गलत छ नि होइन?
गलत छ, चित्तै बुझ्दैन,
यदि म 100% गलत छु भनेदेखि तपाईँहरू एकदम राइट ट्र्याकमा हुनुहुन्छ, तर यदि म 1% मात्रै पनि सही छु भनेदेखि तपाईँहरूले गरिरहेको, तपाईँहरू भन्दिनँ है, फेरि मैले किन लेखेँ भन्दाखेरि चाहिँ म आफै पनि जर्नलिजमको विद्यार्थी हुँ, तपाईँहरू जस्तै म पनि पत्रकारिताको विद्यार्थी हुँ।
100% गलत छ।
25 वर्षदेखि म पनि यही फिल्डमा छु। मैले यो लेख्नुको कारण मलाई पहिलेदेखि फलो गरिरहनु भएको मान्छेलाई त मेरो स्वभाव पनि थाहा छ, म कसरी कुन कुन कुराहरू लेख्छु भन्ने कुरा थाहा छ। सायद तपाईँले चाहिँ फर्स्ट टाइम प्रोड्युसर भएको हिसाबले पनि रिलेट गरेर भन्नुभयो होला। मैले लेख्ने कारण मैले लेखिरहेको छु, विकृतिहरूको कुरा लेखिरहेको हुन्छु, तर यो मैले टार्गेट मैले युट्युब जर्नलिजमलाई भनेर लेखेको छु होइन। मैले खोजेको कारण चाहिँ के थियो भन्दा हाम्रो पोस्टर टिजर आइसके पछाडि चाहिँ हामीसँग धेरैजना जर्नलिस्टहरू कनेक्ट हुन आइपुग्नु भयो। टेलिभिजनका मान्छेहरू पनि आए, पत्रिकाका मान्छेहरू पनि आए, रेडियोका साथीहरू पनि आए, अनि अनलाइन जर्नलिजम गर्ने साथीहरू पनि आए। तर अहिले नयाँ विकास भएको new media, I know very well about new media र युट्युब जर्नलिजम गर्ने मान्छेहरू चाहिँ एकजना पनि सम्पर्कमा आएनन् होइन। किन आएन मलाई थाहा छैन है। त्यो नआइसके पछाडि चाहिँ किन नआएको होला, सबैजना आउनुभयो, कस्तो यस्तो बनाउनु भएको रहेछ भनेर आइपुग्नु भयो। तर कोर युट्युब जर्नलिजम मात्रै गर्ने मान्छे चाहिँ किन आएनन् भनेर मलाई आफूलाई पनि अचम्म लाग्यो कि, आफूलाई पनि अचम्म लाग्यो। मैले सुरक्षा पनि सोधेँ, किन नआएको सुरक्षा, कोही पनि आएन त, कसैले पनि एउटा पनि कन्टेन्ट बनाउनु भनेर सम्पर्क पनि गरेन, कोही पनि पाउँछ। किनकि मेरो फेसबुकमा मोर देन 50% जर्नलिस्टहरू नै छन् होइन। म जर्नलिजमको कलेज पनि चलाउँछु, एज अ प्रिन्सिपल म काम गर्छु, अलमोस्ट सबै पत्रकारहरूसँग मेरो राम्रो कनेक्सन। तर यो तपाईँको न्यू मिडियासँग अलिकति मेरो कनेक्टिभिटी कम छ। मैले सुरक्षालाई सोधेँ भन्दाखेरि अब खोइ थाहा छैन है, के पनि नआएपछि चाहिँ किन रहेछ त भनेर मैले एउटा प्रश्न पनि फ्याँकेको हुँ। र यदि म यो कुरामा 100% गलत नै हुनुपर्छ, यदि म 1% मात्रै सही भएँ भनेदेखि चाहिँ
होइन, यो तपाईँको स्ट्याटसमा प्रश्न छ कि एउटा आरोप छ भन्नुहोस् त?
के छ होला त
पैसा भयो भने युट्युबर अहिले सम्भवतः यो न्यू मिडिया हाम्रो जति पनि क्यामेरा तेर्सेको छ, यो क्यामेरा भने तपाईँको यो रिलिज अहिले जुन छ नि टेलर, यो पनि हुँदैन के?
त्यसमा? सुन्नु, यस्तो सुन्नु, यदि मैले अनलाइन जर्नलिजम गर्ने मान्छेहरू पनि आउनुभयो भनेको छु युट्युब, तर जस्ट युट्युब जर्नलिजम पनि गर्ने मान्छे चाहिँ किन नआएको होला त भनिरहेको छु।
सुन्नुहोस् न, मेरो धेरै प्रश्न छैन कि तपाईँलाई आत्मआलोचना छ छैन त्यति मात्र हो कि?
यदि म यसमा 100% गलत छु भनेदेखि तपाईँहरू सही हुनुहुन्छ र सही ट्र्याकमा हुनुहुन्छ, म एकदम खुसी छु। र यो कुरा मैले लेखेको कुरा 100% गलत नै हुनुपर्छ।
होइन भने तपाईँले किन डिलिट गर्नुभयो त्यो? तपाईँ सही हुनुहुन्थ्यो भने
गरेको छैन। तपाईँको प्रश्न फेस गरेर चाहिँ म सार्वजनिक गर्छु भनेर डिलिट गरेको छैन, मैले अघि नै पब्लिक गरिसकेको छु, हेर्न सक्नुहुन्छ।
फेरि गर्नुभयो?
मैले तपाईँहरूको प्रश्न फेस गरेपछि नै म एन्सर दिन्छु अनि बल्ल पब्लिक छ, पब्लिक छ।
होइन, मलाई यति भनिदिनुहोस्, तपाईँले भनेको यो स्ट्याटसमा युट्युबरवाला पत्रकार भन्नेहरू भन्नुभएको छ क्या?
हो हो होइन, तपाईँ अब के अरे तपाईँ जर्नलिजम यस्तो के तपाईँहरू सबैजना जर्नलिजम ब्याकग्राउन्डकै होला नि त होइन?
हामी यहाँ बस्नुको औचित्य छ? मेरो यति जवाफ दिनुहोस् न, औचित्य छ छैन यति मात्र भनिदिनुहोस् न।
तपाईँहरूलाई त के विश्वस्त हुनुहुन्छ होला नि, तपाईँ जर्नलिजम नै गरिरहनु भएको छ भन्ने कुरा। मैले भन्न खोजेको, मैले लेखेको कुरा चाहिँ 100% गलत नै साबित हुनुपर्छ भन्ने मेरो लाइन हो क्या। यदि चाहिँ तपाईँहरूले आफ्नो त्यो पत्रकारिताको मापदण्डभित्र बसेर पत्रकारिता गरिरहनु भएको छ र मैले भनेको कुरा 100% गलत हुनुपर्छ, मैले जुन आरोप लगाएको छु भन्नु आरोप हुनसक्छ, मेरो गुनासो हुनसक्छ, जेसुकै कुरा हुनसक्छ, म 100% गलत साबित भएँ भनेदेखि तपाईँहरूले गरिरहनु भएको युट्युब जर्नलिजम अथवा तपाईँहरूमध्ये तपाईँ मात्रै हुन सक्नुहुन्छ, यहाँ सबैजना नहुनु पनि सक्नुहुन्छ।
अनि मैले त प्रतिनिधित्व प्रश्न गरेको, यहाँ धेरै साथीहरू तपाईँले पनि थाहा पाउनुभयो होला, बहिष्कारको अभियान चलाउनुपर्छ भन्दै गर्दा प्रश्न गर्नुपर्छ, भाग्नु हुँदैन भन्ने मेरो हो।
हजुर हो, मैले भने यो मामिलामा सुन्नु हो यो म भागेको छैन, म त प्रश्नको एन्सर दिने मान्छे हो, कोही पनि भाग्नुहुन्न।
होइन तपाईँ होइन, हामी भाग्नुहुन्न के, यो प्रश्न सोध्नुपर्छ भनेर हो कि।
यो मामलामा मैले जे लेखेको छु म 100% गलत साबित हुनुपर्छ यदि युट्युब जर्नलिजम चाहिँ सही ठाउँमा छ भनेदेखि भन्ने मेरो कुरा हो। म 1%
तपाईँलाई शङ्का लाग्नुको कारण के हो कि तपाईँले युट्युबरले अन्तर्वार्ताको लागि बोलाएन भन्दै गर्दाखेरि तपाईँहरूले दुई चारजना युट्युबर गोजीको मिडिया बोकेर हिँड्ने तपाईँहरू होइन र?
शङ्का सुन्नु, म आफै पनि सुन्नु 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 मैले हामीले चाहिँ यसो कसैलाई पनि बोकेर हिँडेको छैन।
किन होइन? सुन्नुहोस् न, ल तपाईँले अन्तर्वार्ताको लागि समय माग्दाखेरि यो हामीलाई देखिएको जुन छौँ नि यो सर्कल युट्युबर भन्नेहरू, म तपाईँकै भाषामा बोल्दैछु, तपाईँले हामीलाई दिने समय र मेन स्ट्रिमदेखि लिएर अलिकति यसको पनि अगुवा छन् नि, तिनलाई गर्ने व्यवहार पनि थाहा छ नि साथीभाइलाई।
आजसम्म चाहिँ हामीले मलाई चाहिँ यस्तो होइन, यस्तो पर्सनली चाहिँ आजसम्म कोही पनि सुन्नु
तपाईँले कम्तीमा यति मात्र चाहेको क्या, गलत भयो मैले हटाएँ भन्ने त्यति एक्सक्युज त मागिदिनुहोस्।
मैले हटाएको चाहिँ छैन, मैले तपाईँहरूसँग आज फेस गर्छु।
हिडन भनेको के हो र
सुन्नु, हिजो मात्रै मैले प्राइभेट गरेको चाहिँ हो, तर तपाईँहरूको प्रश्न फेस गरेपछि पब्लिक गर्छु भने मैले अहिले गरिदिइसकेको छु।
भनेको अझै पनि तपाईँ सही हुनुहुन्छ।
मैले सही र गलतको कुरा गरेको छैन, मैले प्रश्न फ्याँकेको, म पनि तपाईँ जस्तै जर्नलिजमको स्टुडेन्ट हो, मलाई लागेको कुरा मैले लेख्ने पनि गरेको छु, बोल्ने पनि गरेको छु। तपाईँहरूको मात्रै होइन कि मैले मेरो दुईवटा आर्टिकलहरू अहिले पनि युनिभर्सिटीमा पढाइन्छ, पत्रकारिता किन पढ्ने र पत्रकारिता वा पार्टीकारिता भनेर म के अरे पोलिटिक्सको लाइनमा लागेर पत्रकारिता गर्नेहरूलाई पनि मैले लेखिरहेको हुन्छु। भनेपछि मेरो धर्म, म अहिले त म फिल्म मेकरको भूमिकामा छु होला, तपाईँले प्रश्न गर्नु स्वाभाविक हो, तर म त्यसको साथसाथै जर्नलिजमको स्टुडेन्ट पनि हुँ र मैले जर्नलिजममा भएको कुरालाई पनि सही ठाउँमा ल्याउनुपर्छ भनेर प्रति प्रश्न म पहिला पनि गरिरहेको थिएँ, अहिले पनि गर्छु।
अनि तपाईँले देखेको जर्नलिजम युट्युबरमा मात्र केन्द्रित हुन्छ त? मेरो प्रश्न त्यहाँनिर हो क्या, तपाईँले स्पष्ट लेख्नु भएको छ क्या।
युट्युबको सुन्नु न सुन्नु, युट्युब जर्नलिजम मैले त्यही भन्न खोजेको कि सुन्नु, यदि मैले जवाब दिन्छु, एकदम औचित्यपूर्ण छ।
म यो तपाईँसँग डिस्कसन गर्दिनँ कि सर, म प्रतिनिधित्व प्रश्न हो, हामी यहाँ बस्नु कतिको औचित्यपूर्ण छ यति भनिदिनुहोस्।
यदि म यसमा गलत प्रमाणित हुनुपर्छ तपाईँहरू एकदम सही हुनको लागि। यदि म 100% गलत भएँ भने तपाईँहरू ठिक ठाउँमा हुनुहुन्छ, र यदि तर म 1% मात्रै पनि सही भएँ भनेदेखि चाहिँ तपाईँहरूले आफूलाई पनि प्रश्न गर्नुपर्छ भन्छु म क्या। तपाईँ सबै भन्नु खोजेको होइन मैले, तपाईँले आफूले तोम शरणम गर्ने हो यो कुरामा। म 1% मात्रै गलत सही भएँ भनेदेखि तपाईँहरू आफूले प्रश्न गर्नुहोस्, तर म यसमा 100% म गलत हुनुपर्छ, प्रमाणित हुनुपर्छ यो कुरामा।
तपाईँको स्ट्याटसमा सुन्नुहोस् न, तपाईँ अग्रज पत्रकार हुनुहुन्छ, तपाईँलाई म सम्मान गर्छु, राम्रो चलचित्र बनाउनु भएको छ, तर केन्द्रित गरेर जसरी न्यू कन्टेन्ट क्रिएटर भन्छौँ क्या हामीले, तपाईँले युट्युबर भन्नेहरू भन्दै गर्दाखेरि सुन्नु, मेरो यति मात्र हो क्या, हामी होइन हामी यहाँ बस्नु औचित्य छ छैन यति भनिदिनुहोस्।
हजुर, यो प्रश्न चाहिँ तपाईँहरू मैले दिने जवाब मैले दिइसकेँ जस्तो लाग्छ। अब बाँकी प्रश्न चाहिँ तपाईँले आफैले गर्नुभयो भने मजा आउँछ होला क्या, एकदम औचित्य छ त्यही। तर यदि तपाईँलाई लाग्छ म 100% गलत छु, तपाईँ ठिक हुनुहुन्छ भनेदेखि, र यो मेरो कुराले तपाईँले अब कसरी बुझ्नुभयो थाहा छैन, तर गलत बुझ्नु भएको छ र मबाट कुनै मैले प्रोभोक गर्न खोजेको छैन, पोक गर्न चाहिँ साँच्चै नै खोजेको हुँ। र करेक्सनमा आओस्, हामीले गरिरहेको जर्नलिजम पनि करेक्सनमा आओस्, यदि काहीँ हामीबाट गल्ती भइरहेको छ भनेर करेक्सन पनि होस् भनेर मैले प्रश्न
मैले तपाईँले करेक्सनको प्रश्न उठाउनु ठिक छ, तर त्यहाँनिर तपाईँले जसरी युट्युबरहरू भनेर मेन्सन गर्नु त्यो गलत छ नि।
तपाईँलाई लाग्छ कि होइन हो गलत भन्नु खोजेको त्यहाँ कहीँ समस्या छ कि सबैजना आइपुग्दाखेरि
तपाईँ भनेको समस्या युट्युबरमा मात्र छ, हामी जस्तो कन्टेन्ट क्रिएटर।
तपाईँलाई मात्रै भने पर्सनल्ली भन्न खोजेको नै, मान्छे सबै विधाको जर्नलिजमको मान्छे आउँदाखेरि चाहिँ उनीहरू चाहिँ किन नआइपुगेको होला, किन एकजना पनि सम्पर्कमा नआएको होला भनेर मलाई लाग्यो।
अनि तपाईँले खोज्नुभयो, त्यहाँ पनि त प्रश्न हुन्छ।
अरूलाई पनि हामीले, अरू सबैलाई पनि हामीले खोजेको होइन, उहाँहरू चाहिँ कसरी आफै आउनुभयो होला, तपाईँ चाहिँ एकजना किन नआइपुग्यो होला भनेर अचम्म लाग्यो क्या मलाई क्या।
ए भनेको तपाईँ अरू मेन स्ट्रिमले चाहिँ तपाईँलाई खोजे, युट्युबरले चाहिँ खोजेनन्।
अरू टिभीका मान्छे पनि सब हो, टिभीका मान्छे पनि आइपुगे, सबै सोध्दै खोज्दै आइपुगे, सबैजना आइपुग्यो भन्यो भने अनलाइन होइन, कतै कतै त्यो हो कि न हामी त्यहाँ चुक्यौँ कि भन्ने मलाई लागेको।
अनि खोजेनन् भने चाहिँ पैसाको कुरामा हुन्छ भन्ने लाग्छ तपाईँलाई।
अरू सबैजना
तपाईँको सोच चाहिँ सर म भन्छु है, यति राम्रो फिल्म बनाउनु भएको छ, 7 करोड फिल्म बनाउनु भयो, तर तपाईँको सोचको गरिब मानसिकता कम्तीमा त्याग दिनु होला, हाम्रो लागि अनुरोध छ, हात जोडेर
हो, अरू सबैजना आइपुग्दाखेरि चाहिँ त्यही म 100% गलत भएँ भनेदेखि तपाईँहरूले जित्नुहुन्छ, तर 1% पनि कुनै दिन म प्रमाणित हुने दिन आयो भनेदेखि चाहिँ आफूलाई प्रश्न गर्नु होला।
यति हो, गरिब मानसिकता त्याग दिनु होला सर।
Thank you.
लगानी गर्नुभएको छ 7 करोड, तर पैसाकै लागि युट्युबर आएन भन्नुभयो, यो प्रश्न चाहिँ मलाई चित्तै बुझेन र मैले प्रतिनिधित्व प्रश्न गरेको, यहाँभन्दा म केही पनि भन्न चाहन्न।
तपाईँहरूले पनि फेरि युट्युबर भनेको युट्युब, तर म अहिले फेरि लास्ट कन्क्लुजन दिन्छु, युट्युब जर्नलिजम गर्ने तपाईँ जोसुकै हुनसक्छ, तपाईँहरूले पनि आफैले चाहिँ प्रश्न गर्नुहोस्, म ठिक ठाउँमा छ कि छैन भन्ने कुरा। एकजना कोही हुनसक्छ, तपाईँ सबैले भन्नु खोजेको होइन है, त्यो आफैले प्रति प्रश्न गरौँ र काहीँ प्रब्लम छ भनेदेखि चाहिँ करेक्सनको बाटोमा जाउँ न हामी सबैजना भन्ने लागेको।
होइन नि Sir,
Thank you, thank you. एकछिन है, एकछिन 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 है। हामी यहाँ फिल्मको बारेमा केही प्रश्नहरू छ तपाईँलाई भनी हामीले ट्रेलर हेऱ्यौँ।
साथ भइसक्यो होला।
के बारेमा हो म्याम?
हजुर हजुर हजुर,
एकछिन क्वेसन क्लियर हजुरले मतलब हजुरले पढाउँछु भन्नुभयो है।
स्वाभिमानको कुरा हो क्या यो।
हो, स्वाभिमानको कुरा हो, तर जुन पनि क्षेत्रमा अपवाद हुन्छ नि त, हो कि होइन भन्नुहोस् त?
हजुर तपाईँले सर, मैले हजुरलाई सोध्न चाहेँ है, हजुर टिचर भइसकेपछि तपाईँले के लेख्नु भएको छ र त्यसको अर्थ के लाग्छ भन्ने हजुरलाई पक्का पनि थाहा छ है, किनभने हजुरले यत्रो वर्ष पढाएँ, म प्रिन्सिपल हो भनेर पनि भन्नुभयो।
हजुर,
तपाईँले लेखेको कारणले कति यहाँ जो आउनुभएको छ, जो पढ नै तपाईँ पहिला एकचोटि सुन्नुहोस् है।
यस्तो हो, तपाईँहरूले सुन्नु,
यत्रो हामीले यत्रो वर्ष दुःख, जस्तै तपाईँले पैसा कमाउनुको लागि फिल्म बनाउनु भयो भन्नुभयो, हामीलाई पनि हाम्रो के अरे हाम्रो मिडिया चलाउनुको लागि उ त चाहिन्छ होला नि, विज्ञापन चाहिन्छ होला नि सर।
विज्ञापन चाहिन्छ।
अनि
विज्ञापन भन्ने चिज छुट्टै चिज हो, जर्नलिजममा लेख्ने पत्रकारिता चाहिँ छुट्टै चिज भन्छु म, होइन।
हजुर हामीले के नराम्रो लेख्यौँ हजुरको बारेमा र तपाईँले त्यो लेख्नुभएकोमा?
लेख्नु मैले तपाईँले नराम्रो लेख्नु भन्नुभएको मैले भनेकै छैन नि। कन्टेन्ट बनाउन पनि किन नआएको होला भन्ने मात्रै कुरा हो। तपाईँ गर्दाखेरि
अनि तपाईँले जस्तो लेख्नुभयो सर होइन, युट्युबरहरू भन्नुभयो, सबै युट्युबर सेम छन् र क्वेसन मार्क हजुरको लागि नै।
त्यही त मलाई चाहिँ एकजना पनि नआइपुग्दाखेरि चाहिँ किन कोही पनि सबैजना सेम नहुनु पर्ने, किनभने एकजना पनि किन नआइपुग्यो होला भन्ने लागेको कि।
कोही भनेर लेख्नु भएको भए यति धेरै दुखेन होला कि सर? कोही भनेको भए चाहिँ तपाईँले सम्पूर्ण भनेर लेख्नुभयो नि जब, त्यसपछि चाहिँ यहाँ सबैलाई मन दुखेको हो।
त्यसरी बुझ्नु भएको छ भने चाहिँ म त्यसलाई माफी चाहन्छु।
होइन सर, त्यस्तो लेखाइले मैले सर, भने है,
तर मैले जनरलाइज गर्न खोजेको छैन, तर एकजना पनि नआइपुग्दाखेरि चाहिँ मलाई अचम्म लागेको चाहिँ थियो। यदि तपाईँहरू सबैले त्यसरी लागेको छ भने त्यसलाई चाहिँ म माफी चाहन्छु। तर एकजना पनि नआइपुग्दा चाहिँ किन नआएको, सबैजना साथीहरूसँग भेटघाट हुँदाखेरि किन नभएको होला भनेर मलाई त्यो एउटा चित्त दुखाइ पनि थियो त्यो।
होइन सर, मलाई लाग्छ है, हामीले पढेको र बुझेको अनुसार चाहिँ अलिकति पनि तपाईँले त्यो छुट्याएर चाहिँ लेखिदिनु पर्ने थियो कि।
तर मैले जनरलाइज गरेर तपाईँहरू सबैलाई चाहिँ भन्ने खुसी छ हो। ठिक छ, फेरि पनि गरौँला, यसमा ल्याउन सक्नुहुन्छ, बहस गरौँ न।
यो मैले अविरल दाईलाई पनि क्लियर गराउन खोजेँ एउटा कुरा चाहिँ के भन्दाखेरि तपाईँहरूले जति पनि आफ्ना प्रमोसनल कन्टेन्टका सामग्रीहरू तपाईँहरूको मिडिया कोअर्डिनेटरको थ्रु पठाइरहनु भएको छ, ती सम्पूर्ण सामग्रीहरू मलाई लाग्छ तपाईँहरूलाई भन्दा ज्यादा ट्रस्ट र विश्वास हामी तपाईँहरूको मिडिया कोअर्डिनेटरलाई गर्छौँ र हरेक ठाउँमा तपाईँका समाचारहरू आएका छन्। तपाईँले अघिदेखि भनेको एउटा शब्दमा चाहिँ मलाई आपत्ति भइरहेको छ, आइदिएनन् आइदिएनन् आइदिएनन्। आजसम्म कुन चाहिँ इभेन्ट गर्नुभयो र कहाँ बोलाउनु भयो?
होइन, यस्तो यस्तो
एकछिन न भाइ, तपाईँले मेरो पुरानो सम्बन्ध हो, बुलबुल बनाउँदादेखिको सम्बन्ध होइन, र त्यो सम्बन्ध आजसम्म पनि त्यस्तै कायम छ। हरिबुवाको सम्मानको लागि सायद हामी धेरै उपस्थित भएका छौँ यहाँ। जुन प्रकारको जुन म्यासेज गयो त्यसले चाहिँ सम्पूर्ण पत्रकारहरूमा नै यहाँहरूको टिमको सोचाइ के रहेछ भन्ने म्यासेज गयो। खासमा चाहिँ तपाईँले कुन आशयमा लेख्नु भएको थियो त्यो फरक हुन्छ, तर बुझाइ फरक फरक हिसाबले हुनसक्छ। त्यही भएर म अब तपाईँको आदत मलाई थाहा छ, त्यही भएर म तपाईँको इभेन्ट अटेन्ड गर्नको लागि आएँ। तर तपाईँ विनोदजी भन्दा पनि म आदरणीय हरिवंश आचार्यको लागि यो प्रोग्राममा उपस्थित भएको हुँ। उहाँकै सिनेमा हो भुटान, तपाईँहरू मेकर हो, तर उहाँको मुहारको लागि र उहाँको मेहनतको लागि हामी आएका हौँ। तर तपाईँले भन्न खोजेको कुरामा चाहिँ मलाई अझै क्लियर गर्न मन लाग्यो, यिनीहरू आएनन् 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 कन्टेन्ट बनाउन भन्नुभयो, कहाँ चाहिँ आउने त? तपाईँले एउटा इभेन्ट गर्नुभएको छैन अहिलेसम्म। तपाईँले भ्रिकुटी मण्डपमा एउटा हरिवंश आचार्य जानुभएको थियो, त्यो अफिसियल इभेन्ट थिएन, हाम्रो अफिसियल इन्भिटेसन नै थिएन। त्यसमा तपाईँको मिडिया कोअर्डिनेटरले भिडियो पठाउनु भएको थियो, त्यो डिजिटल मिडियामा क्रिएट गर्ने जसलाई उपलब्ध छ उहाँले आफ्नो मिडियमबाट त्यसलाई पब्लिस गर्नुभएको छ। अब गइदिने कहाँ भन्नु त, कहाँ चाहिँ रहेछ यो भुटानको अफिस भन्दै खोज्दै आउनु पर्ने हो कि हामी? त्यसो भए मिडिया कोअर्डिनेटर किन राख्नु भएको तपाईँले? मिडिया कोअर्डिनेटर त मेडिएट गर्ने हो फिल्म र पत्रकारको बिचमा, होइन कि मिडिया कोअर्डिनेटर नराख्नुहोस्, डाइरेक्ट कन्ट्याक्टमा बस्नुहोस्। कि कोअर्डिनेटर राखिसके पछाडि आएनन् आएनन् र आएनन् भन्नेको आशय चाहिँ नदिनु होला, किनभने तपाईँले एउटा इभेन्ट गर्नुभएको छैन आजसम्म, भुटानले गर्नुभएको छैन भने कहाँ आएर हामी चाहिँ भेट्ने भन्नु त?
यस्तो यस्तो आएन भन्नुको अर्थ मैले राख्न त हाम्रो अफिसियल पेजमा हामीले नाम नम्बर सबै राखिदिएको छ। आएन भन्नुको अर्थ चाहिँ त्यो डाक्न त हामीले कसलाई पनि डाकेको छैन नि त, आज फर्स्ट टाइम डाकेको, फर्स्ट टाइम डाकेको हो नि त, फर्स्ट टाइम डाकेको।
डाक्नु भयो त, हो यही त हो नि भेटघाट हुने माहौल, आउने माहौलै यही हो नि त।
तर अब सबै म भनिदिन्छु नि, मेरो लागि सकाइदिनु है, यो प्रश्न पनि सकाइदिन्छु। आएनन् भने मैले त्यसरी हामीले डाकेकै छैन त कसरी आउने? तर यो हामीले मार्केटमा डिजिटली कन्टेन्ट हालिसके पछाडि हामीले पोस्टर पब्लिस गऱ्यौँ, टिजर पब्लिस गऱ्यौँ नि त। त्यसपछि तपाईँले देखिरहनु भएको होला नि त, टेलिभिजनमा हामी इन्टरभ्यू दिइरहेका छौँ, कति स्टोरीहरू आइरहेको छ, अनलाइन जर्नलिजममा स्टोरीहरू आइरहेको छ, रेडियोमा आइरहेको छ, सबैजना साथीहरू आइराख्दाखेरि चाहिँ तपाईँहरू नआएको त्यति मात्रै कुरा हो क्या मेरो क्या। तपाईँहरू यो तपाईँहरू भने फेरि तपाईँ सबै भन्न खोजे होइन, फेरि जनरलाइज नगर्नु होला। तर युट्युबमा एक्टिभली काम गर्नु भएको राम्रो राम्रो साथीहरू छ, किन आइपुग्नु भएन, मेरो पहुँच पुगेन कि, मैले त्यहाँबाट त्यति मात्रै भन्न खोजेको।
होइन, तपाईँको पहुँच नपुगेको होइन, तपाईँको मिडिया कोअर्डिनेटरले वैशाख 2 गते देखारी कुन कुन मिडियामा इन्टरभ्यू दिने भन्ने सेड्युल बनाएर हामीलाई पठाउनु भएको छ। अब त्यो हिसाबले तपाईँहरू आउने नआउने त्यो त तपाईँहरूको समस्या, हामीले हाम्रो डेट दिएका छौँ, तपाईँहरूको कोअर्डिनेटरले डेट पठाइसक्नु भएको छ।
ठिक छ, ठिक छ। अब मलाई लाग्छ अब आजका दिन पछाडि चाहिँ तपाईँहरूसँग पनि हाम्रो राम्रो सम्बन्ध हुन्छ होला, तपाईँहरूले पनि राम्रो राम्रो कन्टेन्ट बनाउनुहुन्छ होला र म 100% गलत प्रमाणित हुनैपर्छ यो कुरामा। हुनुभयो म होइन भनेदेखि चाहिँ फेरि हामी दुईजना फेरि के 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 हुन्छ त्यो म गलत हुनुपर्छ
बुझ्नुहुन्छ, तपाईँ पत्रकारिता पढाउने स्कुलको प्रिन्सिपल पनि हो, त्यही भएर थाहा होला। तर पत्रकारिताका धर्म भनेको चाहिँ व्यावसायिकता र धर्म सँगसँगै जानुपर्छ जस्तो लाग्छ मलाई।
बुझेँ। तपाईँ मैले भन्न खोजेको हो, मेरो अब यो कुरा क्लियर भइसक्यो होला।
तपाईँ पनि सिनेमा मेकरको काम सिनेमा बनाउने हो, हरिवंश आचार्यको काम अभिनय गर्ने हो भन्दैमा उहाँले पारिश्रमिक नलिकन काम गर्नुहुन्न, धर्म मात्रै निर्वाह गर्नुहुन्न नि त। त्यही भएर यो मात्रै हो, यति नै मात्रै गरेँ मैले तपाईँलाई। म हरिवंश दाइ, जे जति टिका टिप्पणी बहसहरू भयो नि, यतिका लामो अनुभवले के अनुभूति गर्नुभयो अहिले?
नेपाली कला संस्कृति चलचित्र जति सफल हुन्छन् र त्यसमा सबैभन्दा ठुलो हात मिडियाको हुन्छ। तपाईँहरूको यो अहिले खिच्नुभएको क्यामेरा को सन्देश संसारभरि पुग्छ, घर घरमा पुग्छ र तपाईँहरूकै कारणले र सिनेमाको कारणले हलमा मान्छेहरू थुप्रिन्छन्।
र तपाईँहरूलाई पन्छाएर हामी कहिले पनि अगाडि बढ्न सक्दै सक्दैनौँ, त्यो सम्भवै छैन। र यहाँहरूले नेपाली चलचित्रको लागि गर्नुभएको गुण हामीले सधैँ त्यसलाई सम्मान गर्नुपर्छ। म तपाईँहरूप्रति सबैप्रति सम्मान गरेर आजको समारोहमा केही यसो अलिकति सानसानो कुरा भयो, त्यसको लागि म तपाईँहरूको अगाडि शिर झुकाउँछु। र सरी भन्ने एउटा यस्तो शब्द छ, सरी भन्ने शब्दले संसारमा जस्तोसुकै ठुलो मिसअन्डरस्ट्यान्डिङलाई पनि त्यसले जोड्न सक्छ। त्यस कारणले यो आजको समारोहमा म उमेरको हिसाबले सबैभन्दा सिनियरमै होला। यो बिचको कुराहरूलाई छोडिदिनुहोस्, म तपाईँहरूसँग सरी भन्न चाहन्छु। र भुटान चलचित्र यहाँहरूको सहयोग बिना सफल हुनै सक्दैन र तपाईँहरूले यसलाई आफ्नै सम्झेर भोलिका दिनहरूमा आजदेखि नै लाग्दैन भन्न म हार्दिक अनुरोध पनि गर्दछु। मैले के बढी बोलेँ भने फेरि सरी।
गुनासा थिए, तर मलाई जहाँसम्म लाग्छ उहाँको सम्पूर्ण युट्युब कन्टेन्ट बनाउनेहरूप्रति थिएन भन्ने लाग्छ। अझै पनि उहाँले खै कम्युनिकेसन कतिको गर्न सक्नुभयो सक्नु भएन, पुग्यो पुगेन तपाईँहरू समक्ष उहाँको कुरा। जहाँसम्म मैले उहाँलाई बुझेको छु, उहाँले चाहिँ युट्युबरहरू यस्तो हुन् भनेर त्यसरी एकदम मिन भएर एकदम चिप भएर तपाईँहरूको यो मिडियालाई अपमान गरेको होइन भन्ने लाग्छ मलाई चाहिँ। र अपमान गर्नु पनि हुँदैन, अपमान गर्ने हामीले ल्याकत पनि राख्दैनौँ क्या फेरि, किनभने अघि हरिदाईले भन्नुभयो हाम्रो सिनेमा तपाईँहरू नभइकन हाम्रो सिनेमा कहीँ पनि पुग्दैन। हामीले जनतासँग पुग्नुपर्छ, अडियन्ससँग पुग्नुपर्छ, हाम्रो सेगमेन्टसँग पुग्नुपर्छ र त्यसको मेन मिडिया भनेको नै तपाईँहरू नै हो, होइन। र फेरि यो अचम्म के लाग्छ भने अहिले केही वरिष्ठ सोकल्ड पत्रकार भन्ने साथीहरूलाई पनि म अलिकति के भन्न चाहन्छु है फेरि यहाँ, यो युट्युबर युट्युबर भनेर एउटा नराम्रो त्यो सिम्बल दिइरहेको हुन्छ कि, जुन कुराको मलाई पनि, म पनि विरोधी हो। फेरि युट्युबर भनेको त त्यो त ट्रिलियनको कम्पनी हो त्यो भने त, त्यो ठाउँमा गएर त्यो प्लेटफर्ममा बसेर प्रस्तुत गर्न सक्नु भनेको सानो कुरा होइन। एउटा सानो मिडियाबाट आफ्नो समाचार सम्प्रेषण गर्नु र संसारभरि पुग्न सक्ने एउटा प्लेटफर्मबाट समाचार सम्प्रेषण गर्नु भनेको त पक्कै पनि यसको पल्ला भारी हुन्छ होला नि त। एकदम धेरै रेस्पोन्सिबल हुनुपर्छ होला, एकदमै धेरै अध्ययन गर्नुपर्छ होला। त्यस कारणले यो युट्युबर भनेर जसरी होच्याइन्छ त्यो कुराको चाहिँ म फेरि विरोधी हो, त्यो एकदमै सरासर गलत हो। अलिकता सोकल्ड विद्वान भन्ने केही जर्नलिजम साथीहरूले पनि यस्ता स्पिचहरू दिइरहेको देख्छु कि मैले कहिलेकाहीँ, जुन चाहिँ उहाँहरूले आफूले आफूलाई नहेर्या हो कि जस्तो लाग्छ कि। र खुसीको कुरा होइन र भने घर घरमा, मेरो घरमा यदि मेरो बच्चाले 14-15 वर्षको बच्चाले कुनै राम्रो कुरालाई चाहिँ युट्युबमा राखेर राइट ठाउँमा पुर्याउन सक्छ भने त्यो त गजबको प्लेटफर्म हो त, होइन र? अनि त्यो प्लेटफर्मलाई तपाईँहरूले प्रयोग गर्नुभएको छ। सो मेरो जहिले पनि यो कुराको लागि सम्मान रहन्छ। र जे जति अघि जुन कुरा भयो, म त सायद म भित्र पस्न पनि सकिरहेको थिएन। अविरल सरले लेखेको इन्डिभिजुअली के लेख्नुभयो मैले पनि सोधेको थिएँ उहाँलाई, के लेख्नु भएको हो भनेर मैले पनि प्रश्न नै गरेको थिएँ तपाईँहरूले जस्तै के भन्न खोजेको भनेर। कति चिज उहाँले मलाई भन्नुभयो जुन कुरा मैले बुझेँ, बुझ्दाखेरि यसरी सबैजनालाई युट्युबर भन्या होइन भन्ने लाग्छ मलाई, अझै पनि लाग्छ त्यो भन्या होइन, पक्कै पनि होइन। र भन्नु भएको छैन भने चाहिँ उहाँले सरी भन्नुपर्छ, त्यो गलत हो। ठिक छ, सिनेमाको प्रश्न नगर्न पनि पाइयो, बगाइदा पाइयो, तर सिनेमाको सम्मानको लागि, सिनेमा मेकरको सम्मानको लागि यदि तपाईँहरूलाई पनि केही प्रश्न गर्न मन छ भने प्लिज गरिदिनु होला, होइन? म as a director, ठिक छ,
होइन, मैले भने नि मेरो साइडबाट सकियो भनेको, अरूको लागि त जहिले ओपन छ नि फ्लोर।
एज अ डिरेक्टर, फेरि म नामको डिरेक्टर मात्रै हो, म प्रड्युसर पनि हो बाई the way, होइन? एज अ प्रोड्युसर पनि यदि हाम्रो टिमबाट तपाईँहरूलाई डिसरेस्पेक्ट अथवा अपमान भएको अनुभव भएको छ भने होइन, त्यसको लागि चाहिँ म लगायत हाम्रो टिम हामी चाहिँ साँच्चीकै मनदेखि माफी माग्न चाहन्छौँ, होइन?
भएको छ भने त I'm sorry मैले अहिले पनि भनिसकेँ।
तपाईँहरूको चित्त दुख्नु हुँदैन, तपाईँको इथिकल त्यो ड्युटिजमाथि चाहिँ प्रश्न त्यसरी उठाइनु हुँदैन।
त्यो उठ्छ भने त्यो राम्रो पक्कै पनि होइन। त्यसको लागि चाहिँ म आफू पनि हाम्रो टिमको तर्फबाट माफी माग्न चाहन्छु। अरू कुरा चाहिँ यदि हामी गलत छौँ, तपाईँहरूलाई यो सिनेमा मेकरहरू ठिक छैनन् भन्ने लाग्छ भने त्यही अनुसार ट्रिट गरिदिनु होला। तर यो सिनेमा मेकरहरू सिरियस छन्, केही गर्न खोजिरहेको छन् र यी चाहिँ केही मेकर हुन् है जसले चाहिँ सिनेमामा केही गर्न खोजिरहेछन्। जस्तो तपाईँले युट्युबमा केही गर्न खोज्दै हुनुहुन्छ, एउटा के अरे नेरेटिभ क्रिएट गर्न खोज्दै हुनुहुन्छ युट्युबको थ्रु, हामी पनि सिनेमाभित्र केही नेरेटिभ क्रिएट गर्न खोजिरहेको छौँ जस्तो लाग्छ भने हामी फेरि बाहिर बसेर फेरि गुफ्तगु गरौँला सिनेमाको बारेमा। जहाँसम्म इगोइस्टिकली किन कुरा गर्नु र होइन र धर्मको कुरा गरौँ न।
म पनि थोरै